पाथीभराको आँसुले तपाईहरुलाई यति पोल्ने छ कि तपाईहरु न त घरको न घाटको हुनुहुनेछ। ख्याएका रहोस्। यो आईएमई को सीईओ लाई मात्र होइन, यो केपी ओली सरकार, कम्युनिस्ट सरकार जो हामीले अहिले भनिरहेका छौँ उनीहरूलाई पनि यो च्यालेन्ज हो। मेरो सभ्यता बचाउँछु, मेरो संस्कृति बचाउँछु, मेरो धर्म बचाउँछु। त्यो मुकुमलुङमा भनेको राई लिम्बूको मात्र हो भन्ने गलत प्रचार यहाँनिर गरिएको छ, त्यसको पनि हामीले घोर विरोध गर्नुपर्दछ। यो भनेको हाम्रो नेपाली सभ्यताको, जब हाम्रो नेपाल भन्ने देश पनि एउटा परिकल्पना भएको थिएन त्यतिखेर स्थापना भएको, त्यतिखेर हाम्रो पुर्खाहरूले स्थापना गरेको त्यो एउटा हाम्रो धार्मिक सांस्कृतिक एउटा धरोहर हो, त्यो हाम्रो सभ्यताको प्रतीक हो। हामीले यो कुरा बुझ्नुपर्दछ। उहाँहरूलाई म यहाँदेखि के भन्न चाहन्छु भने तपाईहरूले गरेको दुष्प्रयासको मूल्य तपाईहरूको सातौं पुस्ताले चुकाउँदै जानुपर्नेछ। हेक्का रहोस्। यो हाम्रो च्यालेन्ज होइन, यो हाम्रो चुनौती होइन, यो हाम्रो आदेश हो। तपाईहरू अहिले यतिखेरै त आफ्नो झोली टुम्बा बोकेर हिँड्नुहोस्। यो नौटंकी तुरुन्त बन्द गर, यतिखेरै बन्द गर र हामी भोलि फेरि यहाँ आएर तिमीहरूको घरमा आएर तिमीहरूलाई भन्न नपरोस्। तिमीहरूलाई ढुङ्गा मुढा, तिमीहरूलाई हामीसँग भएका हतियारहरूले तिमीहरूलाई नाङ्गो सडकमा दौडाउन नपरोस्। हामीहरूको यो च्यालेन्ज हो। आज हामीले हाम्रो सभ्यता बिनाको हाम्रो नेपाल परिकल्पना पनि गर्न सकिँदैन। हाम्रो केपी ओली सरकार जब जब सत्तामा बस्यो तब तब यहाँका आस्थाका रैथाने आस्थाका धरोहरमाथि जहिले पनि गोली हान्ने प्रयास गरिरहेका छन्। जुन गैर जिम्मेवार ढङ्गले त्यहाँका योद्धाहरूलाई ताकी ताकी छातीमा गोली हानिएको छ, तब कि म बाँच्न पाऊँ भनेर मुकुमलुङमा आज रोइरहेको छ। अब हामी देशव्यापी रूपमा के चलाउँछौँ भने आइएमई को खाता, आइएमई को सेयर, तपाईहरूको जति पनि व्यापारिक केन्द्र छ त्यसलाई बहिष्कारको हामी अब तपाईहरू बहिष्कार गर्नलाई तपाईको धोका धोकामा हामी यहाँ आउँदैछौँ। अब हामी सम्पूर्ण नेपालीहरूले यहाँ एकजुट भएर पाथीभरामा केबल कार खारेज गरौँ भन्ने हाम्रो आग्रहलाई सबैले स्वीकार गरिदिनुहोला। हामी आन्दोलनमा पनि जाँदैछौँ र त्यहाँ आन्दोलनमा पनि सहभागी भइदिनुहोला।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
उपस्थित पत्रकार साथीहरू तथा उपस्थित अन्य सम्पूर्ण महानुभावहरूमा म होम मगरको तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहेँ। र म मेरो कुराहरू राख्नुभन्दा पहिले एकचोटि मुकुमलुङमालाई सम्झेर म दर्शन गर्न चाहेँ। यहीँबाट मुकुमलुङमाले हामी सबैको रक्षा गरून् भन्न चाहेँ। र आज हाम्रो पूर्ववक्ता साथी तथा हेमराज थापाज्यूले अलरेडी धेरै कुराहरूलाई प्रकाश पारिसक्नु भएको छ। जैविकतामा पर्ने असर र त्यहाँ हुने जुन विकृतिका बारेमा उहाँले प्रकाश पारिसक्नु भएको छ। म त्यतातिर म धेरै जाने छैन र म एकदमै छोटोमा मेरो कुराहरू राख्नेछु। र हामी आज मुकुमलुङमा बनिरहेको केबल कारको विरोध किन गरिरहेका छौँ भन्दाखेरि यो हाम्रो अत्यन्त ऐतिहासिक स्थल हो र जहाँ हाम्रो सभ्यता सुरु भएको थियो, जहाँ मानव सभ्यता सुरु भएको ठाउँलाई हामीले मुकुमलुङमा भनेर हामीले पूजा गर्न थालेका थियौँ। र त्यही हाम्रो जुन सभ्यता सुरु भएको, जुन हामी हिमाली जातिहरूको सभ्यता सुरु भएको मुकुमलुङमालाई आज यसरी केबल कारको नाममा जुन एउटा पश्चिमा डिजाइनमा समाप्त पारिँदैछ, त्यसको हामीले घोर विरोध गर्नै पर्छ। हामीले किन आज हामीले प्रत्येक नेपालीले एउटा कुरा छातीमा हात राखेर के सोधौँ भने आज हामी नेपाली किन त, हामी कसरी नेपाली भयो त? हाम्रो सभ्यता विकास भएको थियो कुनै कालखण्डमा, हाम्रा पुर्खाहरूले त्यहाँ बसोबास गरेका थिए, पुर्खाहरूले एउटा देवी देवताका थानहरू निर्माण गरेका थिए, त्यहाँ हाम्रो उत्पत्ति भएको थियो। त्यहीँबाट हामीहरू मानव जातिहरू आजका नेपालदेखि हिमाली क्षेत्रहरूमा फैलिँदै गएका थियौँ भन्ने कुरा हामीले मनन गर्नुपर्छ। आज हामीले हाम्रो सभ्यता बिनाको हाम्रो नेपाल परिकल्पना पनि गर्न सकिँदैन। आज हामीले एउटा उदाहरणको लागि हामीले एउटा फिलिपिन्सलाई लिन सक्छौँ, जहाँ उनीहरूले एउटा पश्चिमाहरूको डिजाइनमा त्यहाँ समाप्त पारिएका सभ्यतालाई हेऱ्यौँ भने आज न उनीहरूको लिपि छ, न उनीहरूको आफ्नो भाषा छ, न उनीहरूको आफ्नो संस्कृति छ, उनीहरूमा केही पनि छैन। उनीहरू मान्छे छन्, तर उनीहरूभित्र भएको जुन मानवता, मानव इतिहास त्यो केही पनि छैन अहिले। त्यसलाई हामीले मनन गर्नुपर्दछ। र अर्को कुरा तपाईहरुलाई म के याद दिलाउन चाहे भन्दाखेरि हाम्रो केपी ओली सरकार जब जब सत्तामा बस्यो तब तब यहाँका आस्थाका रैथाने आस्थाका धरोहरमाथि जहिले पनि गोली हान्ने प्रयास गरिरहेका छन्। हिजो नेवारहरूको जुन गुठी संस्थान समाप्त पार्नलाई उनले धेरै लबिङहरू गरे, धेरै नियमहरू पनि बनाए, तर त्यो फेल खायो। त्यसपछि उनले खुवालुङलाई समाप्त पार्न खोजे, एउटा ढुङ्गा चल्नको लागि यो ढुङ्गाले रोक्यो भनेर उनले गलत प्रचार गरेर खुवालुङ सकाउने भरपुर कोसिस गरे, तर हामीले त्यहाँ विरोध गऱ्यौँ र अहिले त्यहाँ खुवालुङ बाँचेको छ। अब उनको टार्गेट अहिलेको जहाँ मुकुमलुङमा तपाईहरू पाथीभरा भनेर चिन्नुहुन्छ त्यहाँ उनको नजर परेको छ र उनले त्यसलाई सकाउनलाई साम दाम दण्ड भेद लाएर उनले अगाडि बढिरहेका छन्। हामीले यो कुरा बुझ्नुपर्छ। उनी जो कम्युनिस्ट सरकारहरूले जहिले पनि यहाँका रैथाने सभ्यतामाथि प्रयास जुन गरेको जुन दुष्प्रयासको हामीले जहिले पनि विरोध गरेका छौँ र आज पनि हामी त्यही गर्दैछौँ। र हामीले हाम्रो जुन किराँतीहरूले पवित्र स्थल, किराँतीहरूको पवित्र स्थल एउटा मुकुमलुङमा जुन आज एउटा गैर जिम्मेवार ढङ्गले प्रहार गरिएको छ, जुन गैर जिम्मेवार ढङ्गले त्यहाँका योद्धाहरूलाई ताकी ताकी छातीमा गोली हानिएको छ, तब कि म बाँच्न पाऊँ भनेर मुकुमलुङमा आज रोइरहेको छ। आज मुकुमलुङमाले यो नेपाली यो धरतीको एउटा सभ्यतालाई बचाऊ भनेर रोइरहेको छ, तर हामीले त्यसलाई सुन्न किन हिचकिचाइरहेका छौँ? आज हामी नेपालीहरूले, हरेक नेपालीले छातीमा हात राखेर आफूले आफूलाई म म भनेर एउटा काम, एउटा प्रतिज्ञा गरौँ कि म मुकुमलुङमा बचाउँछु, मेरो सभ्यता बचाउँछु, मेरो संस्कृति बचाउँछु, मेरो धर्म बचाउँछु। त्यो मुकुमलुङमा भनेको राई लिम्बूको मात्र हो भन्ने गलत प्रचार यहाँनिर गरिएको छ, त्यसको पनि हामीले घोर विरोध गर्नुपर्दछ। यो भनेको हाम्रो नेपाली सभ्यताको, जब हाम्रो नेपाल भन्ने देश पनि एउटा परिकल्पना भएको थिएन त्यतिखेर स्थापना भएको, त्यतिखेर हाम्रो पुर्खाहरूले स्थापना गरेको त्यो एउटा हाम्रो धार्मिक सांस्कृतिक एउटा धरोहर हो, त्यो हाम्रो सभ्यताको प्रतीक हो। हामीले यो कुरा बुझ्नुपर्दछ। यदि मुकुमलुङमा रहेन भने हामी नेपाली रहने छैनौँ, तपाईँ हामी कोही पनि रहने छैनौँ। यहाँ म छेत्री हुँ, म बाहुन हुँ, यो एउटा राई लिम्बूहरूको एउटा थलोमा म किन जाने भन्ने कुरा त्यो तपाईँहरूको सोचबाट निकाल्नु पर्दछ। यो एउटा बुद्धिस्टहरूको पनि हो, हिन्दूहरूको पनि हो, एउटा किराँतीहरूको पनि एउटा सबैले बराबर मान्ने एउटा थलो हो। यो हाम्रो महाशक्ति केन्द्र हो, यो हाम्रो धार्मिक केन्द्र हो, हाम्रो सांस्कृतिक केन्द्र हो भन्ने कुरा हामी सबैले बुझ्नै पर्दछ। यदि हामीले यो बुझेनौँ भने भोलि हाम्रो सभ्यता सकिन्छ र तपाईँ हामी सकिन्छौँ, तपाईँ हामी बाँच्नुको कुनै अर्थ रहने छैन भन्ने कुरा हामीले बुझ्नु पर्दछ। र अर्को कुरा, यहाँनिर जो व्यापारी घरानाका हाम्रो चन्द्र ढकाल अथवा अहिलेको आइएमई ब्याङ्कका जो सिइओ हुनुहुन्छ, उहाँहरूलाई म यहाँदेखि के भन्न चाहन्छु भने तपाईँहरूले गरेको दुष्प्रयासको मूल्य तपाईँहरूको सातौँ पुस्ताले चुकाउँदै जानुपर्नेछ। हेक्का रहोस्। यो हाम्रो च्यालेन्ज होइन, यो हाम्रो चुनौती होइन, यो हाम्रो आदेश हो। तपाईँहरू अहिले यतिखेरै त आफ्नो झोली टुङ्गा बोकेर हिँड्नुहोस्, त्यहाँबाट जानुहोस्। र अब हामी देशव्यापी रूपमा के चलाउँछौँ भने आइएमईको खाता, आइएमईको सेयर, तपाईँहरूको जति पनि व्यापारिक केन्द्र छ त्यसलाई बहिष्कारको हामी अब तपाईँहरू बहिष्कार गर्नलाई तपाईँको धोका धोकामा हामी यहाँ आउँदैछौँ। यहाँ होसियार रहनुहोस्, यो हामीले खेलाची नठान्नुहोस्। हामीले यहाँ ब्रिटिस सेनासँग लडेका मान्छे हामी हौँ, ब्रिटिसमा गएर हामीहरूले लडेका मान्छे हौँ। तालिबानलाई 50 जना तालिबानलाई एक्लै लडेका, एकजनाले सखाप पारेका हामी त्यो रगत बोकेका मान्छे हौँ। हेक्का रहोस्। हामीले बाघ भालु हाम्रा हिउँ युग शीत युगसँग हुँदै हामी अहिलेसम्म आएका मानव हौँ। हामीलाई खेलाची नठानियोस्।
हामीलाई यो कुराले निकै पोलेको छ। यहाँ पाथीभराको आँसुले तपाईहरुलाई यति पोल्ने छ कि तपाईहरु न त घरको न घाटको हुनुहुनेछ। ख्याएका रहोस्। यो आइएमई को सीईओ लाई मात्र होइन, यो केपी ओली सरकार, कम्युनिस्ट सरकार जो हामीले अहिले भनिरहेका छौँ उनीहरूलाई पनि यो च्यालेन्ज हो। तिमीहरूलाई हिजोको जुन इतिहासले तिमीहरूलाई नङ्गाएको थियो, अब पनि हामी नङ्गाउनेछौँ। हामीले हिजोका राणा शासनसँग हामी लड्यौँ, त्यसपछि हामी शाहसँग लड्यौँ, अब हामी तिमीहरूसँग लड्ने हामी अब तयारीमा छौँ। हेक्का रहोस्। हामीले यहीँबाट भन्दछौँ, यो नौटंकी तुरुन्त बन्द गर, यतिखेरै बन्द गर र हामी भोलि फेरि यहाँ आएर तिमीहरूको घरमा आएर तिमीहरूलाई भन्न नपरोस्। तिमीहरूलाई ढुङ्गा मुढा, तिमीहरूलाई हामीसँग भएका हतियारहरूले तिमीहरूलाई नाङ्गो सडकमा दौडाउन नपरोस्। हामीहरूको यो च्यालेन्ज हो। हामी यहाँ भन्न चाहन्छौँ, हामी पाथीभरा अथवा मुकुमलुङमाको हामी सन्तान हौँ। हामी त्यहाँ त्यो मुकुमलुङमाले हामीलाई दिएको आशीर्वाद बोकेर, त्यो मुकुमलुङमाको शक्ति बोकेर हिँडेका मान्छे हौँ। हामीलाई खेलाची नठानियोस्, हाम्रो सभ्यतामाथि प्रहार नगरियोस्। र अर्को कुरा राम्रो तपाईहरुलाई म के भन्न चाहन्छु भने, अब पशुपतिनाथमा यहाँ आक्रमण हुँदैछ। पशुपतिनाथमा एउटा उत्खननको नाममा, पुरातत्व उत्खननको नाममा यहाँ आक्रमण हुँदैछ र तपाईहरुलाई 6 महिना 7 महिना तपाईहरुलाई बन्देज गरिनेछ। त्यो भित्र उनीहरूले भएका हाम्रो पुरातन चिजहरू सबै सकाउनेछन्। त्यसैले अब हामी सम्पूर्ण नेपालीहरूले यहाँ एकजुट भएर पाथीभरामा केबल कार खारेज गरौँ भन्ने हाम्रो आग्रहलाई सबैले स्वीकार गरिदिनुहोला। हामी आन्दोलनमा पनि जाँदैछौँ र त्यहाँ आन्दोलनमा पनि सहभागी भइदिनुहोला भन्ने म विनम्र अनुरोध गर्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।